문제를 풀어보도록 합시다. 이래서 2번 다음 그림을 보고 맞는 단어를 고르십시오. चाहिँ बेन्ची, 책상, 의자, 벤치, 식탁. अब यो 3 नम्बर भयो। 식탁 भनेको डाइनिङ टेबल जहाँ कि खाना खाइन्छ। अब यहाँ तपाईँको क्वेसन 식탁 र 탁자मा के फरक छ भन्नुभयो। 식탁 भनेको डाइनिङ टेबल हो जहाँ बसेर तपाईँले भातहरू खानुहुन्छ, किचनमा राख्नुहुन्छ। अनि 탁자 भनेको टी टेबल हो। अब हामीहरू कहिलेकाहीँ तपाईँले फोटोमा आउँदा झुक्किनु भएको थियो है, फोटोमा यो डाइनिङ टेबल हो कि यो चाहिँ टी टेबल हो भनेर झुक्किनु भएको थियो। त्यो फोटोमा केयर गर्नु हेर्नुभएको भए तपाईँले त्यहाँ कुर्चीहरू पनि राखेको पाउनुहुन्थ्यो होला सायद। यदि कुर्ची यो डाइनिङ टेबल अथवा सरी यो जेसुकै टेबल होस्, यो टेबलभन्दा बस्ने मान्छेको बसाइ चाहिँ अलि तलतिर है, टेबल अलि मुनितिर कुर्ची हुन्छ भने, आमामा कुर्ची नि बब्बाल भन्नु, यो कुर्ची कहाँ छ? यो हाइट, कुर्चीको हाइट टेबलको हाइटभन्दा सानो छ भने त्यो सिक्ताको है। फेरि एकचोटि, टेबलको हाइटभन्दा कुर्चीको हाइट सानो देखिन्छ भने त्यो चाहिँ सिक्ताको। अनि टी टेबलको हाइट भनेको एकदम सानो हुन्छ, जुन कि सोफा होस् अथवा कुर्ची होस् त्यसमा लेभल मिलेको हुन्छ। जत्रो कुर्ची छ त्यही हाइटको टेबल हुन्छ। अहिले बाहिर हलमा गएर हेरेर आउनु होला तपाईँको टी टेबल हाइटबाट पत्ता लगाउनु छ। अब तपाईँ त्यति साह्रो कन्फ्युज हुनुहुन्छ भने त्यही गर्नुहोस्। के गर्नुहोस् भने टेबलभन्दा कुर्चीको हाइट सानो छ भने त्यहाँ बस्ने हो र त्यहाँ माथि भात राखेर खाने हो होइन। अनि कुर्चीको हाइट र टेबलको हाइट सिमिलर हुन्छ भने त्यहाँ चाहिँ चिया राखेर खाने हो, टी टेबल हो। त्यसरी छुट्याउनुहोस् है, हुन्छ?
हस् सर, हस्, thank you.
फेन्ची भयो 3 नम्बर। 2번 창을 보고 있습니다. Grocery सामान हेरिरहेको छ, किनिरहेको छ। 요리를 하고 있습니다. खाना बनाइरहेको छ। 저녁을 먹고 있습니다. साँझको खाना खाइरहेको छ। 커피를 마시고 있습니다. Coffee पिइरहेको छ। 정답은 2번이죠?
2번입니다.
맞습니다. 2번입니다. 다음 단어와 관계 있는 것은 무엇입니까? सम्बन्ध भएको कुरा चाहिँ के होला? 벌금, जरिवाना, 보험료, बिमा शुल्क, 차비, गाडीको भाडा, 병원비, हस्पिटलको खर्च। जरिवाना, बिमा रकम, गाडी फी, गाडी भाडा अनि हस्पिटलको फी। अत्ता ओगट्नु, छिखिदा पालना गर्नु, नेदा तिर्नु, थोल्लिदा घुमाउनु। अब यसको सबैसँग मिल्ने के भयो? 관계 있는
नेदा भयो सर।
3번, 3번입니다.
벌금을 내다 जरिवाना तिर्नु, 보험료를 내다 बिमा रकम तिर्नु, 차비를 내다 गाडी भाडा तिर्नु, 병원비를 내다 हस्पिटलको खर्च दिनु। 3 नम्बर भयो। ल जाउँ। 가깝다। 가깝다, यो 가깝다को सिमिलर मिनिङ के हुन्छ भाइ विशाल मगर भाइ? 가깝다को सिमिलर मिनिङ के लगाउनु भयो भाइले?
हजुर नमस्ते सर।
नमस्ते भाइ।
हजुर सर, भन्नु त सर।
यो 가깝다 4 नम्बरको क्वेसन 가깝다को सिमिलर मिनिङ भनेको छ, के लगाउनु भयो हजुरले?
가깝다 खानु।
इक्जाम दिनुभयो?
मेरो छुट्यो।
घाता हो सर।
फेरि एकचोटि भनिदिनुहोस् त आशाजी।
खाजी घाता सर।
खाजी खादा, 가깝다को सिमिलर खाजी खादा। ल यो खानुल्दाको अर्थहरू भन्नुहोस्, यो चारवटै अप्सनको अर्थ भन्नु ल।
खानुल्दा पातलो हुनु, अनि खाजी घाता नजिक हुनु, काफ्याप्ता हलुङ्गो हुनु, सथुरुदा हतार हुनु।
यसरी पढ्ने, यसरी खानुल्दा। अब यहीँबाट नि अमृत राई भाइ, तपाईँले यो मिनिङहरू लेख्नुपर्छ भाइ। अमृत राई।
हजुर सर, मैले लेखेको छैन।
हो, थाहा थियो। तपाईँहरूले ढिलो जोइन हुनुभएको छ है। त्यो पहिलाको भिडियोहरू हेर्नुभयो भने, नत्र भने हामी फेरि तपाईँलाई उपलब्ध गराउँछौँ है। यो बाँकी चाहिँ अभि भाइले
सर, म्युट।
भन त अभि भाइ, त्यसको सिमिलर मिनिङहरू भन त। खानेल्दा, खाब्यप्ता र सदुर्दाको। अभि।
सर, खानुल्दा पातलो हुनु, यसको चाहिँ चाल्दा, ए चाल्दा होइन, याल्दा हुन्छ। अनि त्यसपछि खाजी खादाको खाकाप्ता भइहाल्यो।
भइहाल्यो।
खाब्यप्ता हलुका हुनु। यसको चाहिँ थाहा भएन सर खाब्यप्ताको। अनि सथुरुदाको के अरे, पारुदा इरुदा।
पारुदा इरुदा। यो खाब्यप्ता हल्का हुनुको हामीले सिमिलर मिनिङ लेखिएको छ?
मैले चाहिँ लेखेको छैन सर।
अरू कसैलाई थाहा छ?
मुगप्ता
होला सर। मुगप्ता।
त्यसो त
खान्देमाल भइहाल्यो नि।
खान्देमाल।
खान्देमाल भयो त्यो त मुगप्ता।
खान्दे भयो नि।
5번부터 8번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 오늘 제 바지가 더러워서 빨래를 했어요. आज मेरो प्यान्ट फोहोर भएर धोएँ। 그리고 옥상에 अनि छतमा, छत 옥상 भनेको छतमा 찰어요, 널었어요, 걷었어요, 버렸어요. अब यसको चाहिँ अदम भाइले के लगाउनु भयो यसको एन्सर? अदम गुरुङजी, के भन्नुभयो?
सर, मैले त खेस्सयो लगाएको सर।
के लगाउनु भयो सुनिनँ।
खेस्सयो सर।
ल ठिक छ। अब अर्थ खेदा, मैले खेदा र छप्दा पट्याउनु भनेर सिमिलर मिनिङ लेखेको हो कि होइन भाइ? पढ्नुभयो?
सर। सर, पढेँ।
अनि छतमा लगेर पट्यायो भने तपाईँले कपडा पहिला धुनुहुन्छ, धोएर अनि छतमा लिएर गएर पट्याउनुहुन्छ कि त्यहाँ टाङ्नुहुन्छ?
ए सर, मैले त सर यो ओक्साङलाई सर मैले त त्यो दराज जस्तो भन्ने सोचेँ क्या सर त्यो बेला।
ओ त होइन, त्यो ओक हो, ओक्साङ हो। गुड। ओक्साङ भनेको छत है।
ए सर।
अब नबिर्सने, छत हो। अनि छतमा अब कपडा धोइसकेपछि हामीले छतमा लगेर झुन्डाइन्छ। नरसुम्निदा। नल्दा भनेको टाङ्नु। ल म्युट गरिहाल्नुहोस्। खेस्सयो भनेको खेदा, छत्ता, पट्याउनु, पट्याएँ भन्यो। नरसयो नल्दाबाट आएको जुन झुन्डाएँ टाँगे भनेको। खदसयो जुन खत्ताबाट आयो, खत्ता उठाउनु, जुन पनि तपाईँले धोइसकेको कपडा सुक्छ अनि सुकेर उठाउनुहुन्छ नि खत्ता। फरिदाबाट फरेसयो आएको फ्याँक्नु अथवा फ्याँके भन्ने भएको। ल आज मैले प्यान्ट फोहोर भएर धोएँ अनि छतमा टाँगेँ। हेर्नुहोस् त, अनि तपाईँहरूलाई लाग्छ कि लाग्दैन इम्पोर्टेन्ट मिनिङ इम्पोर्टेन्ट छ भन्ने कुरा? उहाँको यति कुराले गर्दा क्वेसन बिग्रियो। भोलि गएर इक्जाममा बिग्रिने पनि यस्तै हो। अब यहाँ बाँकी त थाहा थियो नि, खेदा भन्ने पनि उहाँलाई पट्याउनु भन्ने थाहा थियो नि, तर एउटा मिनिङ यसले गर्दा क्वेसन मिस्टेक भयो। यो फरक पार्छ क्या, त्यही भएर मिनिङलाई हेलचक्राइ गर्ने होइन, मजाले पढ्नु। 6번 전기 난로를 너무 오래 켜 놓으면 इलेक्ट्रिक हिटर एकदम धेरै बेरसम्म तपाईँले खुदाबाट खे नथा आएको, अ आ नथा इ राख्नु, ख नथा खोलिराख्यो भने फुरी डट डट। 퇴근할 때는 반드시 난로가 꺼져 있는지 확인하시기 바랍니다. तपाईँ ड्युटी छुट्ने बेलामा अनिवार्य 난로가 हिटर 꺼져 있는지 बन्द छ छैन 확인하시기 바랍니다. कन्फर्म गर्नुहोस् भनेर कामना गर्दछु। अब यसमा 날 뻔했어요, 날 수도 있습니다, 생길 뻔했습니다, 생길 수도 있습니다. अब यो चारवटा ग्रामर मध्ये एन्सर कुन मिल्छ विमला? विमला भुसाल।
हजुर सर, 3 नम्बर।
फुरी सेङ्गिल 뻔 했습니다 भन्ने मिल्छ।
हजुर हजुर।
यो लगाउनु भयो।
हजुर।
पहिला कुरा हामीले रियल पन हादा उल्पन हादा भनेर पढ्यौँ, त्यसलाई के पढ्नु भयो हजुरले?
झन्डै हुन्छ जस्तो छ, हुन्छ झन्डै।
लामो समय खोलिराख्यो भने झन्डै उत्पन्न हुन सक्छ भनिन्छ।
हजुर हजुर हजुर, आगो लाग्न सक्छ झन्डै।
तपाईँको बुझाइ अब सही छ या सही छैन हाम्रो दीप भाइले भन्नुहुन्छ अनि थाहा हुन्छ है, अनि कसको मिल्छ। दीप भाइ के छ हजुरको?
2 नम्बरको हो सर, 2 नम्बर।
अब त हजुर जानुभयो कता? 2मा जानुभयो। यो रियल पन हादा भनेको कस्तो ग्रामर हो भाइ? दीप भाइ।
सर म सर।
तपाईँलाई नै हो दीप भाइ। रियल पन हादा भनेर हामीले के पढ्यौँ ग्रामर?
हुन सक्छ भन्ने जस्तो लागेको, उत्पन्न हुन।
यो नालपन हेसुमिदामा रियल पन हादा भन्ने ग्रामर छ नि। पढ्दै गयो, बिर्सिँदै जानु त भएन नि। ल, यसको सही उत्तर 2 नम्बर हो, 3 नम्बर होइन विमला। ल, तपाईँले छन्गी नाल्लो इलेक्ट्रिक हिटरलाई लामो समयसम्म खोलेर राख्नुभयो भने अब झन्डै उत्पन्न भएको थियो भन्न सकिन्न कि उत्पन्न अथवा लाग्न सक्छ। फुरी नादा भन्ने एउटा मिनिङै छ। मिनिङ के छ? फुरी नादा, फुरी सेङ्गिदा होइन, फुरी नादा भन्ने मिनिङ हो, आगो लाग्न। अब हामीलाई दा काटेर मिनिङ चाहियो। तपाईँको सम्भावना छ। अनि मैले यहाँ के भनेको छु भने अर्को कुरा फेरि पत्ता लगाउनको लागि म्यन उम्यन हामीले ग्रामर पढाउँदाको याद गर्नुहोस् त। म्यन उम्यन, म्यन उम्यन पछाडि रियल सु इत्ता। एउटा कुरा पत्ता लगाउनलाई यदि आएन भने पनि त्यसरी पनि तपाईँले त्यो याद गर्नुपर्ने थियो। अर्को कुरा यो तपाईँ आफै बुझ्नुपर्ने कुरा, तपाईँले इलेक्ट्रिक हिटरलाई लामो समयसम्म बालिराखिदिनु भयो भने आगो लाग्न सक्छ, स्वाभाविक कुरा हो। अनि आगो उत्पन्न भन्ने, उत्पन्न हुन सक्छ र लाग्न सक्छ भन्ने कुरा दुईटा छ। नालसुतो इस्युमिदा, सेङ्गिल सुतो इस्युमिदा। अब आगो फुरी सेङ्गिदा भनिँदैन, फुरी नादा भनिन्छ। अब नादाबाट रियल सुदो इस्युमिदा लाग्न पनि सक्छ। यसरी सानो सानो कुरालाई पनि केयर गर्नु पर्यो है। अब पन हादा भनेको झन्डै लागेको थियो भनेको जस्तै त्यो चाहिँ भइसकेको चाहिँ होइन, तर झन्डै हुन हुन लागेको थियो। उनुल छन्गी नाल्लरुल ख्य इसस फुरी नालपन हेस्सुमिदा भन्न सकिन्थ्यो। फुरी नालपन हेस्सुमिदा। आज चाहिँ इलेक्ट्रिक हिटर बालिराखेको भएर अथवा बालिराखेर झन्डै आगो लागेको थियो भन्न सकिन्छ बल्ल। तर यहाँ तपाईँले लामो समयसम्म बालिराख्नुभयो भने आगो लाग्न पनि सक्छ अथवा लाग्न पनि सक्छ भनेर भन्नु पर्यो। नालसुदो इस्युमिदा 2 नम्बर। बुझ्नुभयो विमला?
हजुर सर।
7번 작업장 환경이 별로 깨끗하지 않아서 अब कार्यस्थलको वातावरण, 환경 वातावरण 별로 खासै 깨끗하지 않아서 सफा नभएर 늘, 늘 भनेको एभ्रिडे हरेक दिन, 매일 늘 언제나 सधैँ। 청결을, यो 청결 भनेको मिनिङ कसैलाई थाहा छ? 청결।
सरसफाइ।
सरसफाइ।
गुड।
हाइजेनिक।
मिनिङहरू नआउनेले लेखिहाल्ने है। 청결을 भनेको सरसफाइलाई डट डट उये निम्ति, अब यहाँ गी उये छ, को निम्ति भन्नु छ। एसनन फेनिम निदा, एसुदा कोसिस गर्नु, प्रयास गर्नु हो, प्रयास गर्ने जस्तो छ भन्नु। फेरि एकचोटि, कार्यस्थलको वातावरण खासै सफा नभएर हरेक दिन सरसफाइ डट डटको निम्ति प्रयास गर्ने जस्तो छ भन्यो। अब त्यसमा फुल्गी, छुनबिहागी, हिरागी, युजिहागी।
र यसको सही भन्नु पर्यो भने के भन्नुहुन्छ एलिसा?
हजुर सर, युजी आगी 4 नम्बर।
युजी हादा भनेको मिनिङ के हो भनिदिनुहोस् त।
युजी आगी भनेको सरसफाइ सरसफाइ गर्नको लागि प्रयोग गर्नु होइन।
युज भने इङ्ग्लिस शब्द युज प्रयोग गर्नु। युजी हादा भनेको कायम राख्नु, मेन्टेन गर्नु, मिलाउनु भन्ने जस्तो अर्थ लाग्छ है। सरसफाइ कायम राख्नको निम्ति प्रयास गर्ने जस्तो छ भनेको है एलिसा।
हजुर सर।
कायम राख्नको निम्ति प्रयास गर्ने जस्तो छ भनेको सरसफाइ कायम राख्नु, युजी हादा मिलाउनु, कायम राख्नु।
हजुर।
फुल्दाबाट फुल्की, फुल्दा भनेको के हो?
खोल्नु, खोल्नु, समस्याहरू
खोल्नु सर, समाधान
खोल्नु, समाधान हुनु,
हटाउनु, समाधान गर्नु, खोल्नु। गुड। छुन्बी आधा भनेको तयार गर्नु हो,
तयार गर्नु,
तयार गर्नु।
गर्नु। यसको सही उत्तर 청결을 유지하기 위해 सरसफाइ कायम राख्नको निम्ति 애쓰는 편입니다। यो कोसिस गर्ने जस्तो छ भन्यो, 4 नम्बर भयो। नबुझे सोध्नुहोस् है। 8번 8 number. 일 하다가 다치거나 질병이 생겨서 병원에 갈 일이 있을지도 모릅니다. तपाईँ काम गर्दै गर्दाखेरि चोट लाग्ने अथवा रोग देखा परेर, छिलब्याङ भनेको रोग, 병원에 갈 일이 있을지도 हस्पिटलमा जानु पर्ने होला, काम हुन सक्ने पनि हुन्छ, त्यो चाहिँ थाहा छैन, हुन पनि सक्छ, थाहा भएन। खुरमुरो तसर्थ 반드시 अनिवार्य 건강보험에 स्वास्थ्य बिमामा। अब यसको एन्सर के हुन्छ है त? 제출해야 합니다, 가입해도 됩니다, 가입해야 합니다, 제출해도 됩니다। अब यसको एन्सर भन्नु पर्यो भने गीताले भन्नुहोस् त के हुन्छ? गीता राई।
हजुर सर, 가입해야 합니다 sir, दर्ता गर्नुपर्छ।
가입해야 합니다. 잘했어 네. 가입해야 합니다. हेर्नुहोस् है, तपाईँ काम गर्दै गर्दाखेरि तपाईँलाई चोट लाग्यो, तपाईँ रोग लाग्यो भने हस्पिटल जानु पनि पर्ने हुन्छ, त्यो चाहिँ थाहा छैन, अहिले थाहा हुन्न, पहिले त थाहा हुन्न नि त, पछि जान पनि सक्छ। तसर्थ हामीले के गर्नुपर्छ? अनिवार्य स्वास्थ्य बिमा दर्ता गर्नुपर्छ। 가입해야 합니다. 보험에 가입하다, बिमामा दर्ता गर्नु, बिमा गर्नु। 제출해야 합니다. 제출하다 भनेको पेस गर्नु, जुन डकुमेन्टहरू तपाईँले बुझाउनुहुन्छ नि त्यसलाई 제출하다 भनिन्छ है। जस्तो भोलि गएर हामीले इक्जाममा पनि सबै क्वेसन एन्सरहरू निकालिन्छ, लास्टमा गएर 제출 गर्नुपर्छ, सबमिट गर्नुपर्छ, त्यो पेपरहरूतिर आउँछ बढी गरेर पेस गर्नु, सबमिट गर्नु भनेर। 가입해도 됩니다 गरे पनि हुन्छ भन्यो, तर अनिवार्य गर्नुपर्ने भनेको कारणले यो 반드시ले गरेको भएको कारणले 해야 합니다ै भन्नुपर्छ। 반드시 해야 합니다 है। 제출해도 됩니다 पेस गरे पनि हुन्छ भन्न मिलेन। 잘했어요.
Sir hello.
हजुर हजुर।
सर, यो 알줄 모르다 र यो 울지도 모릅니다 यो कस्तो अलिक डिफ्रेन्ट हो सर यो दुइटा चाहिँ?
리을 치도 모릅니다, 울지도 모릅니다. एउटा चाहिँ एउटा आल्दा थाहा हुन पनि सक्छ, थाहा हुने कुरा पनि त्यस्तो हुन पनि सक्ने, थाहा छैन भन्ने 리을 줄 모르다 भन्ने चाहिँ कुनै पनि मेसिनहरूतिर तपाईँले अथवा काम जानेको छ छैन भन्ने। 할줄 알아요, 할줄 몰라요, त्यो रियल चुल हो। त्यो चाहिँ विशेष कामतिर तपाईँको क्यापेसिटी छ छैन, तपाईँले अब कोरियन भाषा पढ्ने क्यापेसिटी छ भने 저는 한국어를 할 줄 알아요 है, तपाईँसँग भएको क्यापेसिटी देखाउनु पर्यो कि 저는 한국어를 할 줄 알아요 अथवा 읽을 줄 알아요। मलाई चाहिँ कोरियन भाषा पढ्न आउँछ, तर तपाईँलाई जापानिज भाषाको पढ्न लगाइयो भने तपाईँलाई आउँदैन, तपाईँसँग त्यसको क्यापेसिटी छैन। 저는 일본어를 할 줄 모릅니다 अथवा 읽을 줄 모릅니다। म चाहिँ जापानिज भाषा पढ्न सक्दिनँ। यसरी तपाईँको आफ्नो क्षमता कुनै पनि काममा पनि त्यही हो। तपाईँले मेसिन चलाउन जानेको छ, क्यापेसिटी छ भने इको हालचुल आरायो, मलाई यो चलाउन आउँछ। त्यसको चलाउने क्यापेसिटी छैन अथवा जानेको छैन भने हालचुल मोल्लायो, यो चलाउन थाहा छैन, त्यसरी भन्नुहुन्छ। त्यो चाहिँ के हो? रियल चुल आल्दा रियल चुल मुरुदा भन्ने चाहिँ तपाईँको क्यापेसिटीमा भर पर्ने कुरा हो।
हो, त्यो त बुझेँ सर मैले, तर यहाँ सर छिदो छ नि सर, यो जुन छिदो, हजुर सर, यो चाहिँ मैले बुझ्नु खोजेको सर।
रियल छिदो, रियल छिदो मोरुमनिदा, इसुल जिदो अथवा खालजिदो मोरुमनिदा, जाने पनि थाहा छैन, ने पनि थाहा छैन, जुन कि ने होला यसरी। अब नेइल सिजाङे, अब तपाईँले यहाँ वाक्य हेर्नुहोस् है, नेल सिजाङे खालचुल आरायो भन्नुभयो भने खालचुल आरायो, पहिला यहाँ बुझ्नुहोस्, आरायो भन्नुभयो एउटा वाक्य, नेल सिजाङे खालजिदो मोरुम निदा भन्नुभयो। अब यसलाई मोरुम निदै लगाउँ होइन, आरायो नलगाउँ, मोरुम निदा लगाउँ। अनि फेरि नेल सिजाङे खालजिदो मोरुमनिदा भन्नुभयो। अब हेर्नुहोस् है, मैले के भने अघि, अब यो वाक्यले बुझ्नुहुन्छ तपाईँ। रियल चुल मोरुमनिदा रियल चुल आल्दा भनेको तपाईँको क्यापासिटीमा भर पर्छ, तपाईँको क्षमतामा भर पर्छ, तपाईँले गर्न सक्छु या त गर्न सक्दिनँ भन्ने काममा। भोलि बजारमा जान सक्दिनँ अथवा जान थाहा छैन है, सक्दिनँ भनौँ थाहा छैन भन्यो। अब भोलि बजारमा जान सक्ने पनि अथवा जान्छु जाँदैन भन्ने कुरा थाहा छैन भने जस्तो कि, हुन्छ हुन्न भन्ने थाहा छैन भने जस्तो है। अब यहाँ इसुल जिदो मोरुमिदा हुन्छ भन्ने पनि थाहा हुँदैन, हुन सक्छ भन्ने पनि थाहा हुँदैन। त्यस्तै यहाँ भोलि बजारमा जान सक्छु अथवा जान्छु जाँदैन भन्ने थाहा छैन भनेर यो फेरि अलग क्याटेगोरीमा आउँछ। जाने कुरा थाहा छैन भन्ने जस्तो लाग्छ, यो चाहिँ मसँग क्षमता छैन भन्ने जस्तोमा लाग्छ।
अलिक दुईटामा अलिकति भिन्नता चाहिँ रहेछ होइन सर? यो मुनिको चाहिँ अब फिक्स नभएको कुरा भयो, माथिको चाहिँ हाम्रो फिक्स छ सर होइन? अब हस् हस्
क्षमता देखाउँदा
सायद हुन्छ कि थाहा छैन भन्ने जस्तो हो।
झन्डै उता के अरे उल्का फुवा लका फुवा जस्तो पो हुने रहेछ क्या सर।
हो, अब खालका भए जान्छु कि जान्न, गई हेर्छु कि अथवा भन्ने जस्तोमा खालका भयो जान्छु कि भनेको भन्ने जस्तोमा जान पनि सक्ने कुरा थाहा छैन है, म जान पनि सक्छु भन्ने थाहा छैन,
जानु पनि सक्दिनँ होइन। हस्, thank you sir, thank you.
खुबन यी फ्योजिनन मुसुन तिथिमिका, यो साङ्केतिक चिन्हको अर्थ के हो? आगो बालेको छ अब यहाँ, अनि त्यसलाई काटेको छ। छुछा खुम्जी जुन पार्किङ निषेध, पार्किङ निषेधमा तपाईँको पीलाई काटेकै आउनुपर्छ, पी काटेको आउँछ। छुरिप खुम्जी प्रवेश निषेध, प्रवेश निषेधमा कस्तो कस्तो साङ्केतिक चिन्ह आउँछ ल भन्नुहोस् त। प्रवेश निषेध
एउटा चाहिँ माइनसको चिन्ह हुन्छ, एउटा चाहिँ मान्छे नै, मान्छे उता एरो देखाएर नजाने
अब चाहिँ मान्छे नै भएर काटेको नै आउँछ, माइनसको चिन्ह पनि आउँछ है। गुड। वागी खुम्ची, वागी खुम्ची यही हो, आगो बाल्न निषेध। फोहेङ खुम्जी, फोहेङ भनेको यहाँ मान्छे देखाउँछ, पैदल हिँड्नलाई जस्तो मान्छे देखाउँछ होइन। आमामा मान्छे पनि म जस्तै पातलो भयो त, मान्छे हिँड्नलाई जस्तो देखाउँछ, त्यसलाई काट्या भन्छ। यो फोहेङ भनेको चाहिँ हिँड्न निषेध। 정답은 3번입니다. 10번. 이 사람이 사는 곳은 어디입니까? यो मान्छे बस्ने ठाउँ कहाँ हो भनियो है त। 자동차 운전 면허증, ड्राइभिङ लाइसेन्स कार्ड, 서울 यति यति यति, 성명 शुभनाम इजुनोन, इजुनोन भन्ने मान्छे हो। छुसो, अब सानन खोद भनेपछि हामीले छुसो हेर्नु पर्यो, ठेगाना हेर्नु पर्यो। 서울 농원 중겨 505।
छक्सङ खम्सा अब यसको क्षमताको चेक जाँच गरेको 2018 7 महिना 31 गते हो। यसको यो भ्यालिड अवधि चाहिँ 2019 1 महिना 30 तारिकसम्म अब यसको भ्यालिड छ भनियो। 2011 7 महिना 31 तारिक सौल छिपाङ खेङछालचङ यो चाहिँ निकालेको ठाउँ भयो। अब यो बस्ने ठाउँ सौल इन्जुनवन अनि उन्जन मेनहचुङ इच्छन यसरी सिफाल न्यनिम्निदा। अब कुन चाहिँ हो?
서울입니다.
서울입니다.
서울 हो सर।
1 नम्बर। 다음을 읽고 알맞은 것을 고르십시오. मिल्ने कुरा छान्नु होला है। 난타 공연 안내. यता यता सुन्ने यता। 난타 공연 안내 언제 कहिले 5월 1일부터 5월 31일까지 एक महिनासम्म। पाँचौँ महिनाको 1 गतेबाट पाँचौँ महिनाको 31 गतेसम्म यो चाहिँ 공원 खुल्छ भन्ने कुरा छ। 화요일부터 금요일। अब तपाईँको फेङ्गिलमा छ है। फेङ्गिलमा 19 भनेको कति बजे हो? 7 बजे।
7 बजे, 7 बजे।
7 बजे सर।
जुमालमा 15C, 15C भनेको कति हो?
3 बजे सर।
3 बजे।
3 बजे।
दिउँसोको 3 बजे।
अनि पछाडि 19C 30 भनेको फेरि अब तपाईँको
7 बजे।
7:30 बजे।
7:30सम्म।
कहिले यसरी कहाँ सौल सिमिन 환강मा चाहिँ वेगनमा चाहिँ यो 공원 छ। कति पैसा? 2만 원, एक प्रतिको 2 मान अथवा 20,000 हुन्छ। ल अब यहाँ 맞는 것 छ मिल्ने कुरा, मिल्ने कुरामा हामी जाउँ। 주말에만 공연을 합니다। अब तपाईँको जुमालमा मात्रै प्रदर्शनी गरिन्छ।
मिलेन। फेङ्गिलमा छ यो।
फेङ्गिल पनि छ सर।
पनि छ।
फेङ्गिल पनि छ सर।
पनि छ, फेङ्गिलमा पनि छ। 표는 한 장에 2만 원입니다। यो टिकट चाहिँ तपाईँको एक प्रतिको 20,000 हो भनेर।
यही हो।
एन्सर
इमान। इमान।
इमान हो। 이 공연은 두 달 동안 합니다। यो प्रदर्शनी तपाईँको 2 महिनाको अवधि हुन्छ।
2 महिना छ।
चाहिँ
1 महिना छ।
1 महिना छ सर।
देखि लिएर 31सम्म 1 महिना छ। 일요일에는 공연을 하지 않습니다 भन्यो। यहाँ चाहिँ छुमाल छ, छुमालले गर्दा यो मिलेन किनकि आइतबारमा पनि प्रदर्शनी हुन्छ। ल
सर।
हजुर।
यो सी भनेको चाहिँ यो 19 बजेबाट भनेको कि 19 बजे के 19 बजेसम्म भनेको हो?
यो 19 बजे हो। अझै चाहिँ यहाँ 19 बजेबाट यति बजेसम्म भनेर पनि अझ हुनुपर्ने, त्यो सायद छुटेको होला। यो 19 बजे भनेको 7 बजे भनेको रहेछ। 7 बजेबाट यति बजेसम्म भनेर पनि देखाउनु पर्ने कि यहाँ पछाडि।
हजुर, सुरु भनेको कि अन्तिम भनेको यो चाहिँ?
त्यही त, यहाँ पछाडिको अक्षर देखाएन नि त। अब अगाडि हो कि पछाडि हो भन्ने कुरा यहाँ फिक्स छुटेछ कि, त्यही भएर यहाँ चाहिँ अहिले 7 बजे मात्रै भनेर राख्यो। तर यसरी अब यस्तो उ गर्दाखेरि तपाईँको भन्छ है, यति बजे स्टार्ट गरेर यति बजे अन्त्य भन्ने त क्लियर आउँछ है। अब मानौँ 19 टु 18 भन्दा यहाँ चाहिँ 15बाट 19:30सम्म भन्यो होइन, 3 बजेबाट 7:30 बजेसम्म भन्यो, त्यस्तै यता पनि हुनुपर्ने छुट्यो होला सायद।
छुमालमा 7 बजेदेखि 7:30 बजे अनि के अरे फ्याङ्गिलमा 7 बजेदेखि
7:30 बजे अनि अब यहाँ एउटा समय छुट्यो रहेछ कि, अब त्यो चाहिँ कति छुट्यो त्यो थाहा भएन।
3 बजेदेखि हो।
होइन, त्यसैलाई नि मिलाउन मिलेन र सर, 7 बजेदेखि 7:30 बजे ठिकै छ त?
मिल्छ।
आधी घन्टा।
अब त्यहाँ 1 घन्टा राख्न सक्यो, आधी घन्टा राख्न सक्यो, त्यो त मिल्छ। तर तपाईँलाई क्वेसन आयो भने चाहिँ यसरी छुटेर चाहिँ आउँदैन है। फेरि यहाँ केही न केही समय त राखेकै हुनुपर्छ है।
होइन, त्यसमा धेरै कन्फ्युज भएको थिएँ कि म अस्ति, अनि त्यही हेर्दा हेर्दै मेरो टाइमै सिद्धिहाल्यो कि।
ल अनि यस्ता क्वेसनहरू जुन पनि 11मा आउँछ अब है, पछि त म तरिकाहरू त सिकाउँछु नि। अब 11का अनि 12का क्वेसनहरू हुन्छ नि, कहिल्यै पनि हामीहरू सल्युसन गर्दाखेरि यहाँबाट जाने होइन कि, यहाँ माथिबाट पढ्दै जाने होइन। जस्तो तपाईँले यो नान्था खोङ्गेन आन्ने यो हामीलाई चाहिँदै चाहिँदैन पहिलो कुरो। अनि अन्जे अदि भनेर तपाईँ यहाँसम्म पुग्नुभयो, यहाँसम्म पुग्दाखेरि यो कहिले भनेर फेरि तपाईँले बिर्सिनुहुन्छ, त्यो दिमागमा सेट हुँदैन। यस्ता यो भित्र कोठाभित्र आएको कुराहरूलाई प्राय गरेर के गर्ने भन्दा अप्सनबाट कम्पेयर गर्ने।
अप्सनबाट कसरी कम्पेयर, पहिला चाहिँ मान्दन गत छ कि माची आनन्द गत छ त्यसलाई केयर गर्यो, त्यसलाई हेऱ्यो, मिल्नु छ भने अब अप्सन हेर्ने, यता नहेर्ने मेरो हिसाबमा कि अप्सन हेर्ने। छुमारेमान खोङ्गेनुल हाम्निदा भन्नेमा तपाईँले अन्जेमा बल्ल गएर हेर्ने, छुमालमा मात्रै छ कि कहिले छ। अब यहाँ छुमाल पनि भनेको छ, अब वा खुम पनि भनेको छ, भनेपछि फेङ्गिल यो भएन। अब दुईलाई कम्पेयर गर्ने, फ्योनुन हानजाङे इमान ओन इम्निदा। अब एक प्रतिलाई 20,000 ओन हो भन्ने छ। अब यो कहाँ हेर्नु पर्यो, अल्मामा हेर्नु पर्यो। यसमा हेऱ्यो, अब इमान ओन भनेको छ, यो यहाँ चाहिँ बुन भनेर व्यक्ति भनेर लेखेको छैन, भनेपछि यो पुरै उसलाई एउटा टिकटलाई 20,000 ओन भनेपछि यही हो, मिल्यो। कुद्ने अगाडि अगाडि जान सक्नुहुन्छ। यदि त्यस्तो फेरि अझै स्योर हुनु भएन भने फेरि तल पनि जाने। यी खोङ्गेनुल थुदाल थोङ्गान हाम्निदा। अब एक एक कम्पेयर गऱ्यो भने यो क्वेसन यस्तो मिस्टेक हुन्न कि थुदाल थोङ्गान भनेपछि अब यहाँ हेऱ्यो अन्जे 1 गते भयो 31 गते भनेपछि यो एक महिना मात्रै भयो, भएन।
अन्जेमा जाने।
इरो एरेनुन खोङ्गेनुल हाचियान सुमिदा भनेर अब यो अप्सन हेऱ्यो, अनि पछाडि यहाँ छुमालमा भनेको छ त, अनि पछाडि फेरि फेङ्गिलमा पनि भनेको छ त भन्यो, यो पनि भएन भन्ने कन्फर्म भइयो। अब अगाडि जान सक्नुहुन्छ। यदि यहीँ माथि नै कन्फर्म हुनुभयो भने तपाईँको 30 सेकेन्ड पनि लाग्दैन, दुईवटा अप्सनहरू कम्पेयर गरेर, अथवा लास्ट टाइममा भए पनि धेरै लागे पनि 45 सेकेन्ड लाग्ला। तर यहाँबाट नान्था, अब टाउको दुख्यो, नान्था भनेको के हो मिनिङै थाहा छैन, अब टाउको दुखाएर बस्नु हो नि
त्यसमै खाएको मेरो याद छ।
हो, त्यस्तो हुनु हुँदैन कि। त्यस्तो भयो भने यसमा टाइम बढी लाग्छ, अनि यहाँ कतिपय शब्दहरू हामीलाई अनावश्यक शब्द पनि आएका हुन्छन्, कतिपय मिनिङ थाहा नभएको नाउन हो यो, होइन। अब यसको मिनिङ थाहा छैन के होला भनेर सोचेर बस्नुभन्दा त यहाँ यताबाट उत्तर खोजेको अलगै कुरा छ, यता कम्पेयर गर्ने टाइम बच्छ अनि मिल्छ पनि एकुरेट, त्यसो गर्ने है।
हस्, thank you so much.
अब हामीले ट्राई गरौँ केमा, 12को पनि सेम त्यसरी नै। 12को पनि पहिला यहाँ मिल्ने कुरा छ कि नमिल्ने कुरा छ त्यसलाई चाहिँ केयर गर्नुपर्छ है। मानदण्डगत छ, ठिक छ, यो चाहिँ केयर तर राम्रोसँग हेर्नुपर्छ क्वेसन जहिले नि मानदण्डगत छ। अप्सनबाटै जाउँ। अब यो हामीलाई यहाँ सबै पढेर नबस्ने कि अप्सनबाट जाने। युसी छुङ्ग्यो हान्दानन उङदाबी थु बन्चेरो मान्सुमेदा। युसी हाँस्न महत्त्वपूर्ण छ है, यसरी यो कपडा महत्त्वपूर्ण छ भन्ने जवाब चाहिँ तपाईँको सेकेन्डमा छ। यो कपडा होइन, यो त हो हँसिलोपन अथवा हाँस्नलाई। अनि यसले युथले फेरि अर्को अर्थ पनि जनाउँछ।
छिमेकी होइन सर यो?
अर्को अर्थ भनेको चाहिँ
समाज हो कि छिमेकी।
हो वरिपरिको कुरा,
छिमेकी सर, छिमेकी।
छिमेकी
वरिपरिको कुरालाई इउथ भनिन्छ, छिमेकी। छिमेकीहरू अब हो, छिमेकी वरिपरिको, आफूभन्दा वरिपरिको ठाउँ जसलाई हामीले नेपाली भाषामा छिमेकी।
भन्दा पनि।
यो छिमेकी चाहिँ महत्त्वपूर्ण छ भन्ने जवाब थु भन्छेरो मान्सुमिदा भनेको छ। अब यसलाई कम्पेयर यहाँ हेर्ने, यो 6% छ भनेपछि यो सबभन्दा लास्ट छ, भएन। सेकेन्ड गयो, फेनुई सिसरी छुङ्ग्यो हान्दानन सारामी खाजाङ छक्सुमिदा। झन् सहज सुविधा महत्त्वपूर्ण हुन्छ भन्ने मान्छे सबभन्दा कम छ भन्यो। अब यो फेनुई सिसल कहाँ छ? यहाँ फेनुई सिसल यहाँ छ, यो चाहिँ सबभन्दा कम हो भन्यो, 15%, योभन्दा कम यता छिमेकी छ, त्यसले गर्दा यो पनि भएन। छुतेक खागेकी छुङ्ग्यो हान्दानुन उङदाबी खाजाङ मान्सुमिदा। अब घरको मूल्य महत्त्वपूर्ण हुन्छ भन्ने जवाब चाहिँ सबभन्दा बढी छ भन्यो।
यही हो छुटेक
तपाईँले यहाँ छुतेक खागेको हेर्नुभयो, यहाँ छुतेक खागेको
51%।
त्यही हो सर।
यो चाहिँ सबभन्दा बढी छ भनेर यहाँ भन्यो। के गरेको सबभन्दा बढी छ भने यहाँ सबभन्दा बढी छ, गयो। यसलाई राइटलाई कुदे हुन्छ अगाडि। अझै पनि क्लियर हुनको लागि तल्लो अप्सन पनि हेर्ने, यदि हेर्नु छैन भने टाइम बचाउने भाग्ने अगाडि। तर एकचोटि कन्फर्म चाहिँ वागिन गरेकै राम्रो है। तल्लो क्वेसन यो पनि हेर्ने अनि बल्ल राइट लगाउने। फेनुई सिसरोल थेचुङ ख्योतङ बोधा थ छुङ्ग्यो आगे सिङ्गा कामनिदा। अब तपाईँको सहज हुने सुविधायुक्त सिसल भनेको सुविधा, त्यो सहज सुविधा 15% छ, त्योभन्दा थेचिङ ख्यो सरी त्यो सहज सुविधा चाहिँ तपाईँको थेचिङ ख्योथङ भन्दा सार्वजनिक सवारी भन्दा अझ महत्त्वपूर्ण हुन्छ भनेर सोध्छन्।
यो भन्दा नि यो अझै महत्त्वपूर्ण हुन्छ भन्यो, यो चाहिँ कम छ, यो बढी छ, भएन। 100% तपाईँको फिक्स भयो कि 3 नम्बर एन्सर हो, मिल्छ। अब इन्द्रिया चन्द्र आए पनि बिग्रियो भनेर भन्न सक्दैन, अगाडि जाने टाइम बच्छ। अब यिनीहरूमा चाहिँ फेरि क्वेसन मजाले पढ्नुपर्छ। यस्ता हुन् यो कोठाभित्र आएका अनि ग्राफमा आएका कुराहरूलाई अप्सनबाटै तपाईँले कम्पेयर गर्नुभयो भने मिस्टेक नआउने सम्भावना हुन्छ है। फेरि तपाईँले यस्तोमा भोलि गएर अरू आउला, तपाईँले यहाँबाट माथिबाट तलसम्म पुग्दा पुग्दा माथि के भनेको थियो बिर्सिन्छ कि होइन, माथि कहाँ थियो भने सबै त याद रहन्न नि, त्यही भएर एक एक गरेर कम्पेयर गरियो भने एकुरेट मिल्न जान्छ। कोसिस गर्दै गर्नु होला, मिल्छ बिस्तारै। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 오늘 아침에는 날씨가 아주 오후에는 갑자기 비가 오기 시작했습니다. अब 날씨가 भनेपछि माक्ता भन्नु पर्यो। एउटा कुरा यहाँ चाहिँ कम्पेयर गर्ने यसरी, 날씨가 भनेपछि माक्ता माक्ता माक्ता। अब फेनादा चाहिँ आज फेनादा भन्न त मिल्दैन, गयो। अब छ यहाँ र्यम्यन छ, नन्दे छ। अब हामीले पढ्दाखेरि के पढेका थियौँ भने पहिलो वाक्य एकदम अब माक्ता भनेको सफा हुनु, मौसम एकदम सफा भयो, अनि फेरि पहिलो वाक्यमा सफा छ भन्यो, यो सेकेन्ड वाक्य भयो खाप्चागी फिगा वासुमिदा भन्ने जस्तो छ। अर्थात् पहिला भनेको वाक्यसँग पछाडिको वाक्य मिल्दैन अथवा अपोजिट जस्तो हुन्छ भने त्यति बेला हामीले नन्दे उन्दे थियो तर हो तर छ तर भन्ने जस्तो ग्रामर लगाउन सकिन्छ भनेर पढेका थियौँ। पहिला चाहिँ मौसम एकदम सफा थियो अनि दिउँसोबाट अचानक पानी सुरु भयो भनेपछि त्यो कुराहरू पहिलो वाक्य र सेकेन्ड वाक्य के भयो, अपोजिट जस्तो हुन गयो। सफा हुनु, मौसम सफा हुनु, पानी पर्नु, अपोजिट जस्तो भयो। अनि त्यस्तो सिचुएसनमा हामीले नुन्दे चुज गरिन्छ। अब फिक्स 2 नम्बर। फेरि पनि कम्पेयर गर्नको लागि हामीहरूले पढ्दाखेरि र्यम्यन उर्यम्यन, र्यम्यन उर्यम्यन हामीले त्यस्तो भनेर पढेका थियौँ ग्रामर, जुन कि अगाडि कुनै पनि वाक्य भनेको छ जुन योजनायुक्त हुन्छ अथवा प्लानिङ जस्तो हुन्छ, सोचेको कुराहरू हुन्छ, त्यसलाई पुरा गर्नको लागि पछाडि यस्तो गर्नुपर्छ, यस्तो गर्नुहोस्, उस्तो हुनुहोस् भनेर भनिएको हुन्छ, त्यो छैन। अब चाहिँ यो 100% नमिल्दो रहेछ भनेपछि कन्फर्म भयो 2 नम्बर हो भनेर। यसरी आफूले आफूलाई चेक गर्न नि सक्नुपर्छ है। सिप्सा भनौँ 14 मा हेरौँ। छन्सी हुइगा अन्जे डट डट हानबन मुरफा छुसिल्ले हो। यो छन्सी हुइगा कार्यक्रम हो, यो तपाईँको छन्सी हुइगा भन्ने एक्जिबिसन। यो कुनै पनि सामानहरू राखेर त्यसको प्रदर्शन गरेर हुन्छ नि, जस्तै हारहरूको एक्जिबिसन हुन्छ, यो तपाईँको पेन्टिङहरूको एक्जिबिसन हुन्छ, त्यस्तो एक्जिबिसन कहिले डट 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 हानबन मुरफा छुसिल्ले हो, एकपटक सोधी हेरिदिनु हुन्छ कि भन्यो। ने छेगा हानबन आरा फुल्क्यो, हुन्छ म एकचोटि बुझी हेर्नेछु भन्यो। अब कहिले सिजाक थोया, यो याको अर्थ हामीले यो भने भनेर पनि पढेका छौँ। याको अर्थ एउटा नो पनि हुन्छ, एउटा चाहिँ यो भने पनि हुन्छ। अब तपाईँले पत्ता लगाउने आफैले तपाईँको या भन्ने ग्रामरको लगत्तै पछाडि हादा आयो भने त्यो याले, यो याले तपाईँलाई नो भन्ने अर्थ दिन्छ नेपालीमा। तर या आयो, याभन्दा पछाडि अरू नै कुराहरू आइदियो, जस्तै अब यहाँ मानौँ कि सपोज याभन्दा पछाडि के आएको छ, हानबन भनेको छ। यस्तो सिचुएसनमा हादा भन्ने छैन, यहाँ अलगै छ। यस्तो अवस्थामा यो भने सिजाक थोया सुरु भइदियो भने, अब यो कन्डिसनमा यो याको अर्थ यो भने भयो। कुन कन्डिसन? जुन कन्डिसन याको पछाडि हादा छैन। अब याको पछाडि हादा आउँछ भने अब यो यालाई हामीले यो भने नभनिकन यसलाई चाहिँ नु भन्ने अनि नु पर्छ भन्नुपर्छ है। सिजाक थै नन्जी, नुन्जी, नुन्जीको अर्थ के हो? नुन्जी ने कुरा, ने कुरा। अघिको हामीले जुन पढेका थियौँ नि नुन्जी रियल्जी उल्जी ने नेवाला कुरा यसरी आउँछ। ने कुरा, ने कुरा कहिले सुरु हुने कुरा एकपटक सोधी हेरिदिनुहुन्छ कि भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ भनेपछि उत्तर यही हो, 시작되는지।
हो, त्यही हो।
अब कहिले सुरु हुने है? अब तपाईँले के भन्नुहुन्छ? नियन्जी पास्टमा लाग्छ। अघिको ग्रामर पनि अब यसमा कभर हुनुपर्छ। नियन्जी जस्तै एको 한국에 온지 3년 됐습니다. टाइपिङ 됐습니다 भन्यो भने कोरियामा ओन्जी आएको पास्ट, आएको 3 वर्ष भयो। 는지 어떻게 하는지 가르쳐 주세요. 가르쳐 주세요. कसरी गर्ने सिकाइदिनुहोस्। कसरी गर्ने, यो चाहिँ एको आएको, यो चाहिँ हानन्जी गर्ने सिकाइदिनुहोस्। त्यस्तै रियलजी उल्जी, रियल अथवा उल्जी नेवाला भन्न पनि सकिन्छ, ने कुरा नेवाला भन्न पनि सकिन्छ। अब खाल्जी मोरुम्निदा भन्नु जाने कुरा थाहा छैन अथवा जान सक्ने थाहा छैन। त्यसरी यो चाहिँ सिजाक थैनेन्जी सुरु हुने, कहिले सुरु हुने हो एकपटक सोधी हेरिदिनु छ भनेर सोधेको। ने 제가 한번 알아볼게요. 15번부터 16번까지 이 글을 무엇에 대한 글입니까? के को बारेमा हो त? 저는 다음 달에 근로계약이 끝납니다. मेरो चाहिँ अर्को महिना श्रम सम्झौता सकिन्छ। 그런데 तर 제 고용을 제출해서 पुनर्रोजगारलाई सबमिट गरेर पेश गरेर 공장에서 계속 일을 하게 됐습니다. म चाहिँ यही फ्याक्ट्रीमा लगातार काम गर्ने भएँ। तर चाहिँ पुनर्रोजगारको पुनर्सम्झौता पेश गरेर हैन, मैले चाहिँ पुनर्रोजगार गर्छु है, फेरि यहीँ काम गर्छु है भन्ने जुन पनि फेरि त्यो पेश भयो, अनि यही कम्पनीमा लगातार काम गर्ने भएँ भनेर भनियो। अब यो के को बारेमा छ? ख्याखेङसिन सम्झौता नवीकरण, साबजाङ छगा कार्यस्थल थप गर्नु, अर्थात् एउटा ठाउँमा काम छोडेर अर्को ठाउँमा काम लाग्दाखेरि हामीले कार्यस्थल के भयो?
नवीकरण,
प्लस भयो, थप भयो, यो काम छोडेर गएको भयो, त्यस्तो हुन्छ। साबजाङ फेनगेङ छल्छा कार्यस्थल परिवर्तनको प्रक्रिया, जुन कम्पनी चेन्ज गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् भन्ने कुरा हुन्, त्यो प्रक्रिया। खुल्लो ख्यागी हेजी श्रम सम्झौता, हेजी भनेको रद्द, क्यान्सल गर्नु, रद्द गर्नु है। ल अब यसको सही उत्तर
यो 2 नम्बरको भनिदिनु त एकचोटि।
हजुर,
2 नम्बरको अप्सन कार्यस्थल थप भनेको खास
छुगा भनेको थप। जस्तो म अहिले के गरेँ, ए भन्ने कम्पनीमा काम गरिरहेको छु र यो कम्पनीमा मेरो श्रम सम्झौता सकियो। सकिएपछि मैले यही कम्पनीमा काम नगरिकन बी भन्ने कम्पनीमा गएर काम गर्न थालेँ, अर्को कम्पनीमा काम गर्न थालेँ भने के भयो? कार्यस्थल प्लस भयो कि भएन? फेरि बीमा पनि सम्झौता सिद्धियो।
हजुर सर।
अब यसैमा मैले बीमै पुनः सम्झौता गरेर यसमा काम गरिनँ, अर्कोमा गएँ, सीमा गएँ, फेरि प्लस भयो। यसरी तपाईँले कोरियामा 3वटासम्म कम्पनी थप गर्न पाउनुहुन्छ भन्ने नियम छ, हैन?
यसको ठाउँमा साबजाङ फेनगेङ मात्रै भन्ने पनि हुन्छ सर, छुगाको ठाउँमा फेनगेङ भनेर
परिवर्तन। तर छल्छा भन्ने आयो भने प्रक्रिया परिवर्तन गर्दाखेरि के के कुराहरू गर्नुपर्छ, जस्तो नोदङ्गुमा गएर तपाईँले सिन्गो गर्नुपर्छ, 28 दिनभित्र सिन्गो गर्नुपर्छ। यी कुराहरू हामीले टेक्स्ट बुकमा गएर पढ्छौँ। अन्त टेक्स्ट बुक नपढेका साथीहरूलाई अप्ठ्यारो जस्तो हुनसक्छ, बिस्तारै यसलाई हेर्छौँ। तर यो चाहिँ अहिले के भयो, यो चाहिँ खेयाक खेङसिन भयो। किन खेयाक खेङसिन भयो भने यसको सम्झौता अब ए भन्ने कम्पनीमा काम गरिरहेको थियो यो व्यक्ति, यहाँ चाहिँ 2 वर्षको एग्रिमेन्ट होला, त्यो एग्रिमेन्ट सकियो। सकिएपछि सकिए पनि यसले चाहिँ के गर्यो? छे खोयाङोल छेछुलेस, अर्थात् यसले यो भन्न खोजेको म फेरि यहीँ काम गर्छु न, यही कम्पनीमा यहीँ काम गर्छु न, मलाई अझै एग्रिमेन्ट गर्दैन भनेर फेरि 1 वर्षको पनि एग्रिमेन्ट यसले रिन्यू गर्यो होला। अनि त्यही फ्याक्ट्रीमा लगातार खेसो काम गर्ने भयो, अर्थात् यही एमै काम गर्यो भने पहिलाको सम्झौता सिद्धियो र फेरि पुनः सम्झौता गर्यो, अर्थात् खेङसिन गर्यो, नवीकरण गर्यो। यसले गर्दाखेरि यसको उत्तर ख्याक खेङसिन भएको हो है। बुझ्नुभयो? अरूले होइन, जो बेसिकबाट हुनुहुन्छ उहाँले बुझ्नु पर्यो मेन कुरा। टेक्स्टबुक पढेकोहरूले त बुझिहाल्नुहुन्छ। सबले बुझ्नुभएको छ? नबुझेको सोध्नुहोस् है।
बुझेछ, बुझेछ।
कम्पनी चेन्ज गरिसकेपछि फेरि कोरिया जान भाषा नलेखी।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सोध्नुहोस् क्वेसन।
सर, यो कम्पनी तिनचोटिसम्म चेन्ज गरिसकेपछि फेरि पछि आएर भाषा परीक्षा नलेखी फेरि कोरिया जान मिल्छ कि मिल्दैन?
मिल्दैन। एकचोटि मात्रै तपाईँले कम्पनी चेन्ज गर्नुभयो भने तपाईँले परीक्षा दिनै पर्छ सिबिटी। र त्यो कम्पनी हेरेर हुन्छ। अब कम्पनीको कुरा निस्किहाल्यो, कस्तो हुन्छ भने जुन कम्पनीमा 50 भन्दा बढी स्टाफहरू छन्, जस्तो अहिले हाम्रो कम्पनी 350 400 भन्दा बढी छन् मान्छेहरू। अब मैले होइन, जो कोहीले पनि के तपाईँले कम्पनी पहिलो कुरो चाहिँ एउटा कम्पनीमा जुन नेपालबाट आउनुभएको थियो त्यही कम्पनीमा 4 वर्ष 10 महिना बिताएर नेपाल जानुभयो भने 3 महिनाको बिदा दिन्छ। अब यो बिदा पनि के हो? कुनै पनि कम्पनीमा लगातार तपाईँ 5 वर्ष बस्नुभयो भने तपाईँलाई कोरियाको आइडी दिनुपर्छ, अर्थात् यहाँको नर्मल आइडेन्टिटी कार्ड हुन्छ कि ग्रिन कार्ड जस्तै, सपोज माने ग्रिन कार्ड जस्तो दिनुपर्छ। त्यो भएर के गर्छन् कोरियनले, कोरियन सरकारले 4 वर्ष 10 महिना भयो, जुन पाँचौँ वर्ष पुग्नको लागि 2 महिना बाँकी छ भनेपछि नेपालतिर पठाइदिन्छन्। अब तपाईँ कम्पनी चेन्ज गर्नु भएन, एकछिन है भाइ नवराज, तपाईँले कम्पनी चेन्ज गर्नु भएन, ए भन्ने कम्पनीमै काम गरिराख्नुभयो खेसोक है, अनि तर पनि यहाँ चाहिँ 5 वर्ष पुऱ्याउन दिँदैन, तपाईँलाई 4 वर्ष 10 महिना भइसकेपछि नेपाल पठाइदिन्छ। किन नेपाल पठाउनुको कारण यदि तपाईँले यसैमा 5 वर्ष पुरा गर्नुभयो भने तपाईँलाई आइडी कार्ड दिनुपर्छ। अनि नेपाल कतिको पठाउँछ? ट्याक्क 3 महिनाको छुट्टी दिन्छ। अब 3 महिना भइसकेपछि त यहाँ 5 वर्ष 1 महिना हुन्छ, अर्थात् 5 वर्ष नै क्रस भएको हुन्छ। अब त्यो 5 वर्षभन्दा ओभर भयो, ओभर भइसक्यो। अनि फेरि तपाईँ जब कोरियामा आउनुहुन्छ फेरि तपाईँको फर्स्ट 1 महिनाबाट गनिन्छ कि 5 वर्ष पुग्नै दिँदैन। रेगुलर 5 वर्ष बस्यो भने आइडी पाइने हो कि। त्यही भएर 4 वर्ष 10 महिनामा नेपाल पठाइदिन्छ अनि 3 महिनाको छुट्टी दिन्छ। 3 महिनापछि कमिटेडमा फेरि तपाईँ त्यही कम्पनीमा आउन सक्नुहुन्छ। तर कम्पनी परिवर्तन गर्नुभएको छ एकचोटि पनि कम्पनी परिवर्तन आफ्नो कारणले है, कम्पनीको कारणले परिवर्तन गरेको छ भने चाहिँ कमिटेड पाइन्छ, त्यो पटकैमा भन्ने गनिँदैन, जुन 3 पटक भनियो त्यसमा गनिँदैन। तर आफ्नो कारणले तपाईँलाई काम गाह्रो लाग्यो, तलब कम भयो इत्यादि कुराहरू जुन आफ्नो पर्सनली कुराले गर्दा कम्पनी चेन्ज गर्नुभएको छ भने तपाईँले फेरि कोरियामा आउँदा इक्जाम दिनै पर्छ। नवराज भाइ के थियो सोध्नुहोस् त।
सर म यसो थोरै बाहिर जानुपर्ने भयो कि काम पऱ्यो अनि त्यही भएर यसो गर्छु भनेर।
ए।
म यति जान्छु, डाटाबाट चाहिँ डाटाबाट काटिन सक्छ कि फेरि, त्यही भएर।
시픽번 외국인 근로자 센터에서는 외국인들을 위해 अब विदेशी मजदुर केन्द्रमा चाहिँ 외국인들을 विदेशीहरूलाई 위해को निम्ति 여러 가지 교육 프로그램을 운영합니다. 여러 가지 धेरै किसिमका 교육 प्रोग्राम तालिम प्रोग्रामहरू 운영합니다 सञ्चालन गर्छ। 한국어나 컴퓨터를 배울 수 있고 Korean भाषा अथवा कम्प्युटरहरू सिक्न सकिने र 태권도나 요리 수업도 있습니다. Taekwondo तथा योरीको क्लास पनि अथवा खाना पकाउने क्लास पनि छन्। यो 한국인 근로자 सेन्टरमा के के हुने रहेछ? 한국어, 컴퓨터, 태권도, 요리 수업 यिनीहरू सञ्चालन गरिएको छ है भनेर भनियो। अब यहाँ हेर्नुहोस् त, यिनीहरू भनेका क्लास हुन्, सबै सुअप हुन्।
छुङर्यो भनेको प्रकार, अर्थात् क्लासको प्रकारहरू। त्यो क्लासमा कोरियन भाषा, कम्प्युटर, तेक्वान्दो, एउरी यी कुराहरू सिकाइने रहेछ भनेपछि यिनीहरू छुङर्योभित्र पर्छन्, प्रकारभित्र पर्छन्। नाल्चा मिति, अब यहाँ डेटहरू त राखेको छैन, कहिले कुन हुन्छ कहिले के हुन्छ भनेर राखेको त छैन, भएन। सुअप छाङसो, यो क्लासको ठाउँ। क्लासको ठाउँ हुनको लागि तपाईँले अब कुनै पनि अब यो वेगुगिन खुल्लोजा सेन्ता मात्रै भनेर पुग्दैन, यो ठाउँ होइन, यो चाहिँ संस्थाको नाम मात्रै हो। अब जस्तो हो तपाईँलाई मैले ग्लोबल ब्याङ्क मात्रै भनिदिएँ भने, ग्लोबल ब्याङ्क मात्रै भन्यो भने तपाईँले यो ठाउँ भन्न मिल्दैन नि। यदि मैले ग्लोबल ब्याङ्क काठमाडौँ एड्रेस दिएँ, ग्लोबल ब्याङ्क पोखरा यति, ग्लोबल ब्याङ्क धरान, यस्तो भनेर पनि ठाउँको नाम पनि तोकिदिएँ भने बल्ल ठाउँमा छाङ्सो भन्न सक्नुहुन्छ। जसरी तपाईँलाई यो ग्लोबल ब्याङ्क भन्दाखेरि त्यो ठाउँ हो भनेर भन्नुहुन्न, त्यस्तै यो वेगुगिन खुल्लोजा सेन्थ भन्ने बित्तिकै ठाउँमा आउँदैन। यदि अब सउल सी अनि पछाडि गेङनाङगुन 010 वेगुगिन खुल्लोजा सेन्थ सामछुङ तेस्रो तला 503 कोठा भन्ने यस्ता कुराहरू सबै डिटेलमा हाल्छ भने त्यो छाङ्सो हो। अथवा थेगुको विदेशी मजदुर केन्द्र अनि पछाडि त्यसको दोस्रो तलाको 220 कोठा नम्बर भनिदिए पनि ठाउँ हो। खालि यो वेगुगिन खुल्लोजा सेन्थ भन्नेले ठाउँ जनाउँदैन। जसरी ग्लोबल ब्याङ्क भन्ने बित्तिकै तपाईँलाई त्यसको ठाउँ भनेर भन्नुहुन्न, नाम मात्रै भन्नुहुन्छ। सुअप खिगान, अब कहिलेदेखि कहिलेसम्म क्लासहरू हुन्छ भनेर नि यहाँ उल्लेख गरिएको छैन भनेपछि खिगान पनि भएन। 정답은 1번입니다. 수업 종료. 이해했죠? ल, 그럼 오늘 여기까지 합시다. 내일은 17번, 18번, 19번 그리고 듣기를 풀어보도록 하겠습니다. 오늘 여기까지 합시다.
감사합니다, 선생님.
감사합니다, 선생님.
감사합니다, 선생님.
바이.
네,
감사합니다.
감사합니다.